सिस्टम थियो, त्यो गरिराखेका थिए मान्छे। त्यहाँ चढ्ने, एउटा कोइन हाल्ने, त्यहाँ चढ्ने, चढिसकेपछि एउटा पर्चा बाहिर आउने कि त्यो पर्चामा टक्क लेखेर आउने रहेछ। अनि त्यसले पनि त्यस्तै गर्यो। गरिसकेपछि एउटा पर्चा आयो। पर्चा आइसकेपछि तपाईँको नाम जेन हो, फलानु हो, तपाईँ यति बजेर यति मिनटको फ्लाइटबाट तपाईँ यहाँबाट इन्डिया जाँदै हुनुहुन्छ होइन, तपाईँको वेट कति छ, 60 किलो छ, 65 किलो छ, जति थियो त्यति भन्यो। अनि ऊ छक्क पऱ्यो, उसाला यो के षड्यन्त्र हो, यो वेट मेरो हो, तराजु हो, यो काँटो हो, पक्का मलाई थाहा छ, तर मेरो नजेन हो भन्ने कुरा यसलाई कसरी पत्ता भयो? कोही न कोही एउटा छ मलाई चिन्ने मान्छे, साला त काँडे हल्ला छ भनेर सोच्यो। गइसकेपछि अझै स्योर भएन त्यो, फेरि चढ्यो, यताउता हेऱ्यो कोही देख्दैन, फेरि चढ्यो 1 रुपियाँ हालेर, फेरि त्यही पर्चा आयो, तपाईँको नाम फेरि पनि जेन हो, तपाईँ फेरि पनि त्यति किलो हुनुहुन्छ, फेरि पनि तपाईँको फ्लाइट 2 बजेर 15 मिनटमा के अरे यहाँबाट इन्डिया जाने फ्लाइट हो, समाउनु पर्ने हो तपाईँले भनेर आयो। त्यो त विश्वासै गरेन त्यसले त्यो मेसिनलाई। त्यहाँबाट झोला समात्यो उसले, बाथरुम गयो, बाथरुम गएर आफ्नो जुङ्गा काट्यो, दाढी काट्यो, कपडा चेन्ज गर्यो है। कपडा चेन्ज गरिसकेपछि आयो फेरि, फेरि हतार हतारमा सिक्का हाल्यो अनि आफू चढ्यो। एउटा पर्चा आयो, पर्चामा के लेखेको थियो भने तपाईँको नाम फेरि पनि जेन हो, तपाईँको वेट फेरि पनि 65 किलो छ, तपाईँले 2 बजेर 15 मिनटमा तपाईँले यहाँबाट इन्डिया जाने फ्लाइट चाहिँ के गर्नुभयो, मिस गर्नुभयो। भनेपछि यो कुरा हुन्छ। मैले भन्न खोजे आशय बुझ्नुहोस् तपाईँहरू, यो बिजनेस भनेको सिक्का हालेर पर्चा आए जस्तो होइन, यसमा त्यत्तिकै पर्चा आउँदैन कहाँ पनि, त्यहाँ के हुनुपर्छ, उक्लिनै पर्छ। उक्लिएपछि चढ्यो भनेपछि बल्ल पर्चा आउने हो, सिक्का मात्रै हालेर हुँदैन। यहाँ सामान किन्ने बित्तिकै डायमन्ड बन्ने होइन, क्राउन बन्ने होइन, सामान त धेरै मान्छे किन्छन्, तर यहाँ के गर्नुपर्छ, पर्चा बाहिर आउनुको लागि त्यहाँ उभिनै पर्छ, मेहनत गर्नै पर्छ, मिटिङ गर्नै पर्छ, होम मिटिङ गर्नै पर्छ, लिस्ट बनाउनै पर्छ, अनि आफ्नो तलको साथीहरूलाई हेल्प गर्नै पर्छ। र अन्तिममा एउटा कहानीसँगै यो मैले धेरै कुरा लामो बोलेँ।